महिनावारी हुँदा मन्दिर जान नहुने अन्धविश्वासका कारण पूर्व सचिवकी पत्नीको हत्या। घरमा 12 वर्षदेखि पालेको आफ्नै घरेलु कामदारले पत्नीको हत्या गर्दै गर्दा पूर्व सचिव अर्जुन कार्की पशुपतिनाथ मन्दिरमा रुद्री पूजा लगाउँदै थिए। उनकी पत्नी मुना कार्कीको महिनावारी भएकै कारणले अर्जुन एक्लै पशुपति मन्दिर गएका थिए। अनुसन्धानमा संलग्न अपराध अनुसन्धान महाशाखाका एसपी मुकेश कुमार सिंहले कार्कीको हत्या चौधरीले नै गरेको पुष्टि भएको बताएका छन्। उनले भने, हामीले सीसी क्यामेरा फुटेज अध्ययन गर्यौं। फुटेज अध्ययन गर्दा कार्कीको हत्या चौधरीले नै गरेको देखिन्छ। कन्फ्युजन हुनुपर्ने अवस्था छैन, तर घटनाको कारण बुझ्न सकिएको छैन, हामी अध्ययन गर्दैछौँ भनेर एसपी सिंहले बताएका छन्। घटना हुँदा घरमा चौधरी र कार्की बाहेक कोही पनि थिएनन्। भान्सामा रगताम्बे र अचेत भेटिएकी पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनालाई अस्पताल पुर्याउँदा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। 12 वर्षदेखि घरेलु कामदारको रूपमा बसेका दाङ लमैका विजय चौधरी घाँटीमा डोरी कसिएर मृत अवस्थामा डाइनिङ कोठाको भुइँमा लडेको भेटिएको थियो। विजय चौधरी 22 वर्षका थिए।
होइन, भित्र तपाईँको चाहिँ डाइनिङ टेबलमा चाहिँ कामदार लडिरहेको अवस्था छ, माथि डोरी झुन्डिरहेको छ। अनि भित्र किचन छ, किचनमा म्याम रगत फुच्चे भएर लडिरहेको अवस्था त्यही हो।
भान्साबाट पिर्का जस्तो प्लास्टिकको हरियो सानो टुल टुक्रा टुक्रा भएको अवस्थामा फेला परेको प्रहरीले बताएको छ। त्यस्तै घटनास्थलमा एक बन्डल नाइलनको डोरी अनि टेबलमाथि दुईवटा मोबाइल र कैँची फेला परेको छ। ग्यास स्टोभमाथि आलु बसालिएको थियो। साग पनि काटेर पकाउन ठिक्क पारिएको थियो। स्टोभमा राखेको कुकरमा पनि रगतका छिटाहरू देखिएका थिए। अर्जुन र मुना कार्कीका दुईजना छोरीहरू र एकजना 11 वर्षीय छोरा छन्। छोरीहरू एउटी बेलायत र अर्की अमेरिकामा बस्छन्। कार्कीले घरमा सहयोग गर्नको लागि दुईजना सहयोगी राखेका थिए। चौधरी फुल टाइमर थिए भने अर्की महिला पार्ट टाइम सहयोगी थिइन्। यस घटनामा प्रहरीले कार्कीको बलात्कारपछि हत्या भएको हुन सक्ने आशंका पनि गरेको छ। सीसी क्यामेरा फुटेजमा प्रहरीले के के देखेको थियो त? कार्की निवासमा मूलगेट र भान्सा अगाडि प्यासेजमा सीसी क्यामेरा जडान गरिएको छ। घटनाको अनुसन्धान गर्न प्रहरीले तिनै सीसी क्यामेरा फुटेजको सहायता लिएको थियो। प्रहरीका अनुसार बिहान करिब 9 बजेतिर विजय चौधरी घरको मूल गेटमा देखिन्छन्। गेटबाट उनले कसैलाई विदा गरिरहेको देखिन्छ। गेट बन्द गरेर सरासर घरभित्र पस्छन्। मुना कार्की 10 बजे भान्सामा काम गरिरहेकी देखिन्छन्। एक सुरमा काम गरिरहेकी कार्कीको पछाडि चौधरी खल्तीमा हात हाल्दै ओहोर दोहोर गरिरहेको देखिन्छन्। 10 बजेर 10 मिनट जाँदा चौधरीले कार्कीलाई पछाडिबाट डोरीले घाँटीमा अठ्याउँछन्। करिब 13 मिनटसम्म भुइँमा दबाएर राख्छन्। त्यसपछि चौधरीले 7 पटकसम्म पिर्काले हान्छन्। सीसी क्यामेरामा पिर्का उठाएको देखिए पनि बजारेको भाग देखिँदैन। कार्कीको टाउकोमा रगतको भल बग्ने गरी चोट लागेको पिर्काले नै हानेको प्रहरी निष्कर्ष छ। कार्कीको मृत्युपछि चौधरी शव छोडेर 11 बजेर 8 मिनटसम्म घरभित्रै डुलिरहेका देखिन्छन्। त्यसपछि उनी भर्याङ चढे, रेलिङमा पासो लगाएर झुन्डिए, तर पासो बलियो नहुँदा चुँडियो। उनी भुइँमा पछारिए। चोटका कारण उनको मृत्यु भयो। 11 बजेर 20 मिनट जाँदा पूर्व सचिव कार्की डाइनिङ हलमा प्रवेश गर्छन्। अप्रत्याशित घटना देखेपछि बाहिर निस्केर हार गुहार गरेको सीसी क्यामेरामा देखिन्छ। महाशाखाका प्रवक्ता एसपी मुकेश कुमार सिंहले चौधरीले कार्कीको टाउकोमा पिर्का प्रहार गरेको सीसी क्यामेरा फुटेज देखिन्छ। चोट लागेर टाउकोबाट रगत बगेको देखिन्छ। प्रहार गरिएको पिर्का पनि फेला परेको छ। महानगरीय प्रहरी परिसर ललितपुरका डीएसपी सन्तोष तामाङका अनुसार चौधरी 2066 सालदेखि कार्कीको घरमा बस्दै आएका थिए। भान्सा कोठामा रहेकी मुनालाई पछाडिबाट गएर चौधरीले घाँटीमा डोरी अल्झाएर लडाएपछि प्लास्टिकको पिर्काले टाउकोमा हानेको देखिन्छ। घटना घटाएपछि विक्षिप्त बनेका उनी आफैले डोरीको पासो लगाएर आत्महत्या गरेको हुन सक्छ। पूर्व सचिव कार्कीकी छिमेकी राष्ट्रिय सभाकी सांसद तथा गायिका कोमल ओलीले कार्की चिच्याएको सुनेपछि दाईसँग त्यहाँ पुगेकी थिइन्। कार्कीको घर ओलीको ठिक पछाडि छ।
घरभित्रै मान्छे सुरक्षित छैन भने बाहिरको झन् धेरै दुःखको दिन आउने सम्भावना देखियो होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब हामीले चाहिँ हाम्रो समाजमा आउने पुस्ताहरूलाई एकदम नैतिकवान, चरित्रवान, मानवीय मूल्य मान्यता चाहिँ नि सिकाउन, भन्न उनीहरूलाई शिक्षा दिन जरुरी छ जस्तो लाग्छ।
हामी पुग्दा ज्वाइँ साहेब चिच्याइरहनु भएको थियो। दाईले घर पुग्नु अघि प्रहरीलाई खबर गरिसक्नु भएको थियो। हामी भित्र गएर हेर्दा काम गर्ने केटो डाइनिङमा लडिरहेको थियो। भान्सामा रगतको आहालमा मुना लडिरहेकी थिइन्। प्रहरी आएर हेरेपछि छिमेकी नर्स बहिनीले पल्स चेक गरिन्। घाँटीमा पल्स रहेको जस्तो लागेको बताएपछि हामीले उनलाई तन्नामा बेरेर निकाल्यौं र एम्बुलेन्समा हालेर अस्पताल पठायौं। ओलीको अनुसार पूर्व सचिव कार्की उनको टाढाको नातामा ज्वाइँ पर्छन्। कान्तिपुरले लेखे अनुसार अस्पताल स्रोत अनुसार मुनाको टाउकोमा धार नभएको वस्तुले धेरैचोटि प्रहार गरिएको देखिएको छ। त्यस्तै उनको घाँटी र हातमा डोरीले बाँधेको निलडाम र दायाँ आँखा मुनि काटेको दाग पनि रहेको छ। पूर्व सचिव कार्की छोरालाई स्कुल पुर्याएर ड्राइभर फर्किएसँगै त्यही गाडी लिएर पशुपतिनाथ मन्दिरमा रुद्री लगाउन गएका थिए। पत्नी मुनाको महिनावारी भएका कारण अर्जुन एक्लै पशुपति गएको प्रारम्भिक सोधपुछमा खुलेको प्रहरीले बताएको छ। फरेन्सिक जाँचको लागि आएका चिकित्सकहरूले मुनाको भजाइनल स्वाब र चौधरीको वीर्यको नमुना सङ्कलन गरेका थिए। घटनास्थलमै प्रारम्भिक जाँचका क्रममा श्रीमती कार्कीले सेनिटरी प्याड लगाएको देखिएको बताइएको छ। विदेशमा रहेका दुवै छोरीलाई घटनाबारेमा जानकारी दिएर घर बोलाइसकिएको कान्तिपुरमा लेखिएको छ। घटनाको बेलामा स्कुलमा रहेका उनका छोरालाई भने केही जानकारी दिइएको छैन। उनलाई स्कुल समय सकिएपछि आफन्तको घरमा लगेर राखिएको समाचारमा उल्लेख गरिएको छ। कार्कीको घरमा 6-7 महिना अघि चोरी पनि भएको थियो भनेर कोमल ओलीले बताएकी छिन्। त्यसपछि उनको घर कम्पाउन्डमा 4वटा सीसीटीभी समेत जडान गरिएको थियो। यस्तै उनको घरमा जर्मन सेफर्ड जातको ठूलो कुकुर पनि पालिएको छ। चोरी हुँदा पनि त्यहाँ कुकुर थियो, तर भुक्दै भुकेन। अहिले सोच्दा त्यो बेला पनि केही गडबड भएको थिए कि जस्तो लाग्छ। त्यो प्रहरी अनुसन्धानपछि प्रष्ट होला भनेर कोमल ओलीले बताएकी छिन्। एसएसपी राईले कार्कीको घरमा चोरी भएको बेला ललितपुरमा कार्यरत सबै प्रहरीहरू सरुवा भएको हुनाले उक्त फाइल झिकाएर अनुसन्धान गरिने बताएका छन्। चोरीको घटनाबारे हामीले पनि भर्खरै थाहा पाएका हौं भन्दै त्यसको पनि अनुसन्धान गर्ने बताएका छन्। पूर्व सचिव अर्जुन कार्की बिहानै पशुपति दर्शन गर्न गएका थिए। उनी 2 घण्टा पूजा आजा गरेर घर फर्किएपछि उक्त विभत्स दृश्य देखेका थिए। पछि कार्कीले चिच्याएपछि वरपर हल्लाखल्ला भएको र सो घटनाबारेमा थाहा भएको थियो। सोमबार बिहान मर्निङ वाक गरेर पशुपतिमा पूजापाठ सकेर घर आइपुग्दा श्रीमतीलाई मृत फेला परेपछि भाव विह्वल भएका पूर्व सचिव अर्जुन कार्कीले पशुपतिनाथसँग गुनासो गरे, हे भगवान, मेरो प्रार्थनाको यस्तो के सजाय दियो भनेर। सरकारी सेवाबाट अवकाश पाएपछि सधैँजसो बिहान गल्फ खेल्न सिनामंगल जाने कार्की सोमबार पनि सिनामंगल गएका थिए। तर उनी गल्फ नखेली पशुपतिनाथको मन्दिर गए। त्यहाँ उनले 2 घण्टा लगाएर पूजापाठ गरे र करिब 11 बजीतिर घर फर्के। घरमा हर्न बजाए तर ढोका खुलेन। त्यसैले आफैले ढोका खोलेर गाडी पार्क गरे। घरभित्र पस्ने बित्तिकै कामदार विजय चौधरी झुन्डिरहेको अवस्थामा देख्दा उनको सातो उड्यो। त्यसपछि पहिलो तल्लामा रहेको भान्सामा पुग्दा उनले झन विभत्स दृश्य देखे। उनकी श्रीमती मुना कार्की रगतको आहालमा डुबेकी थिइन्। उनी त्यही मुर्छा परे। केही बेरपछि होस खुलेपछि उनी चिच्याए, मेरो श्रीमतीलाई मार्यो भन्दै। कार्कीले चिच्याएको सुनेपछि नजिकै घर भएका यामिन्द्र ओलीले आफूले चिनेका प्रहरीलाई फोन गरेर पूर्व सचिवको घरबाट आएको आवाजको बारेमा बताएका थिए। यसरी सो घटनाबारेमा प्रहरीले जानकारी पायो र तुरुन्तै एम्बुलेन्स र प्रहरी घटनास्थलमा पुग्यो। त्यसबेलासम्म कार्कीका छिमेकीहरू कार्कीको घरमा जम्मा भइसकेका थिए। त्यहाँ भएका छिमेकीहरूसँग कार्की भन्दै थिए, मलाई अब भगवानसँग विश्वास छैन, म पूजा गर्दिन, जुन भगवानले मेरो खुसी लुट्यो त्यो भगवानले के गर्छ र भन्दै विलाप गरिरहेका थिए। यही फागुन 17 गते छोराको व्रतबन्धको कार्यक्रम तय गरेका कार्की त्यही दिन दिउँसो खाना खाएर निम्ता कार्ड छाप्न जाने योजना बनाइरहेका थिए। झन्डै 0.75 रोपनी जग्गामा करिब 10 वर्ष अघि 2.5 तले घर बनाएर कार्की परिवार बानेश्वरबाट सानेपा सरेको थियो। श्रीमतीलाई घरको काम सजिलो होस् भनेर कार्कीले दाङका विजय चौधरीलाई घरेलु कामदारको रूपमा राखेका थिए। कार्कीले चौधरीलाई आफ्नो ड्राइभर बनाउन भनेर गाडी चलाउन सिकाएर लाइसेन्स समेत बनाउन लगाएका थिए। कार्की परिवार चौधरीको कामबाट सन्तुष्ट भएको छिमेकीहरूले बताएको समाचारमा उल्लेख छ। यसरी विश्वास गरेर घरमा सँगै बसेका घरेलु कामदारले कसरी हत्या गर्न सक्यो होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
भित्र तपाईँको चाहिँ डाइनिङ टेबलमा चाहिँ कामदार लडिरहेको अवस्था छ, माथि डोरी झुन्डिरहेको छ अनि भित्र किचन छ, किचनमा म्याम रगत फुच्चे भएर लडिरहेको अवस्थामा त्यही हो।